विद्यार्थी भिसामा दक्षिण कोरिया पुर्याएर बिल्ली बाट। उज्जवल भविष्यको सपना बोकेर विद्यार्थी भिसामा 3 वर्षअघि दक्षिण कोरिया आएका पोखराका विशाल लिम्बू नाम परिवर्तित अहिले निकै चुनौतीपूर्ण अवस्थासँग जुधिरहेका छन्। अन्तर्राष्ट्रिय स्तरको शिक्षा हासिल गरेर जीवनमा प्रगति गर्ने मिठो सपना बोकेर आएका उनी अहिले गैरकानुनी बसोबास र लुकीछिपी कामको तनावमा छन्। कन्सल्टेन्सीको धोकाकै कारण उनले विद्यार्थी भिसा गुमाउनु परेको छ। अहिले विशाल भिसा रहित अवस्थामा छन्। कोरिया आउँदाको ऋण तिर्न उनले आफ्नो जीवन जोखिममा राखेका छन्। मसँग आएका 3 जना साथीको पनि भिसा थप भएन। हामी भिसा नभए पनि कोरियामा काम गरिरहेका छौँ। लुकीछिपी काम गर्दा जति बेला जे पनि हुन सक्छ। 2 जना साथीहरूलाई यहाँको इमिग्रेसनले काम गर्दै गरेको अवस्थामा पक्राउ गरेर नेपाल पठायो। सँगै आएका मध्ये हामी 2 जना अहिलेसम्म इमिग्रेसनको नजरबाट जोगिँदै आएका छौँ, उनले भने। विद्यालय जीवनमा सधैँ प्रथम हुन्थे। कक्षा 12 मा पनि राम्रो नतिजा ल्याए। कोरियामा टेक्निकल विषय अध्ययन गर्ने र अध्ययन पूरा गरेर नामको अगाडि डाक्टर थप्ने ठूलो सपना थियो, तर आज यो परिस्थिति बन्छ भन्ने कल्पना समेत गरेको थिएन। उनले भावुक हुँदै भने, यता आउँदा घर जग्गा धितो राखेर लिएको ऋण अझै बाँकी नै छ। ऋण नतिरी घर कसरी फर्कनु, त्यसैले भिसा नभए पनि यतै बसिरहेको छु। घरमा समेत यहाँको यथार्थबारे भन्न सकेको छैन। विशालले आफू अध्ययनका लागि आउन लागेको कलेजबारे पहिला केही बुझ्ने प्रयास नै गरेनन्। कन्सल्टेन्सीले उनलाई D4 भिसामा शैक्षिक गुणस्तर मान्यता प्राप्त नभएको कलेजमा पठाएको रहेछ, जसका कारण भिसाले निरन्तरता पाउन नसकेको उनी बताउँछन्। भाषा अध्ययन सकिएपछि D4बाट D2मा जानुपर्ने थियो, तर D2मा जान समस्या भयो। त्यतिबेला मैले आफूलाई पठाउने कन्सल्टेन्सीलाई मेरो अवस्थाबारे सम्पूर्ण जानकारी गराएको थिएँ, तर कन्सल्टेन्सीले कुनै सहयोग गरेन, उनले भने। कन्सल्टेन्सीले विशालसँग जम्मा 17 लाख रुपियाँ लिएको थियो, जसमा कोरियाको कलेजमा 1 वर्षको शुल्क बुझाउने भनिएको थियो। तर विशाल कोरिया आएपछि मात्रै थाहा पाए उनले अध्ययन गर्ने कलेजमा भाषा कक्षाको अवधि 6 महिनाको मात्रै रहेछ। आफूसँग 6 महिनाको कोर्सका लागि 1 वर्षको शुल्क लिएको थाहा पाएपछि उनले बाँकी पैसा फिर्ता मागे, तर कन्सल्टेन्सीले एउटै कोर्स हो, कलेजले चाँडै पढाएको हुनुपर्छ, पैसा त हामीले कलेजमा बुझाइसक्यौँ भन्ने जवाब दियो। अर्का विद्यार्थी मोहन तिमल सिन्हा नाम परिवर्तन आफू पनि कन्सल्टेन्सीकै धोकामा परेको गुनासो गर्छन्। हामी त एउटै कन्सल्टेन्सीबाट एकैपटक कोरियाको कलेजमा 115 जना आएका थियौँ। एआई विषय अध्ययनका लागि भनेर आएको थिएँ। यहाँ आएपछि तेक्वान्दोको तालिममा सहभागी गराइयो। एआईको राम्रो कोर्स पढ्न पाइन्छ भनेर 19 लाख तिरेर आएँ। यहाँ मैले भनेको विषय अध्यापन नै हुँदो रहेनछ। कन्सल्टेन्सीलाई जानकारी गराउँदा भिसा लाग्यो कि होइन, कमाइने गएको हो, विषय जेसुकै होस्, अब खुरुखुरु पैसा कमाउने, ज्यान बचाउने कुरा बुझाउने भनेर जवाफ दियो, उनले भने। गाउँको कलेज भएकाले वरपर कामको अवसर पनि कम भएको कारण आउनासाथ 5 महिना कामविहीन अवस्थामा बस्नु परेको र अहिले चाहिँ अलिअलि काम गर्न थालेको उनी बताउँछन्। भाषा राम्रो तयारी नगरी आउँदा विद्यार्थीले काम पाउने सम्भावना निकै न्यून हुने रहेछ। हामीले नेपालमा भाषा राम्रो तयारी गरेका थिएनौँ। हामी कलेजमा पनि सबैजना नेपाली मात्रै थियौँ। हामीलाई पढाउने शिक्षक पनि नेपालमै हुनुहुन्थ्यो। सुरु सुरुमा त रमाइलो लागेको थियो, तर नेपालीमै पढाउने भएकाले कोरियन भाषा सिक्न निकै अप्ठ्यारो भयो, उनले भने। गत साता कलेज सकेर हतारिँदै कामका लागि पुगेकी मिना आचार्य नाम परिवर्तित निराश भएर आफ्नो कोठामा फर्किन्। कोरिया आएको 2 महिनापछि उनले होटलमा भाँडा माझ्ने काम पाएकी थिइन्, तर 2-3 दिन काम गरेपछि उनको कोरियन भाषा राम्रो नभएको भन्दै उनलाई होटलले कामबाट हटायो। अहिले मिना तनावमा छिन्। उनी काम खोजिदिन कोरियामा रहेका नेपाली समुदायसँग सहयोगको याचना गरिरहेकी छिन्। कोरियाको वास्तविकता। दक्षिण कोरियामा अध्ययनरत नेपाली विद्यार्थीको अवस्था दिन प्रतिदिन जटिल बन्दै गएको छ। अन्तर्राष्ट्रिय स्तरको शिक्षा, आकर्षक कमाई र उज्जवल भविष्यको सपना बोकेर तय गरिएको कोरियाको यात्राले अहिले धेरै नेपाली विद्यार्थीलाई कठोर यथार्थतर्फ धकेलिरहेको छ। विशेष गरी नेपालका कतिपय कन्सल्टेन्सीले विद्यार्थीलाई झुटो आश्वासन र अनेक प्रलोभन देखाएर अव्यवस्थित तरिकाले कोरिया पठाउँदै आएका छन्, जसले गर्दा विद्यार्थीले आर्थिक एवं मानसिक दबाव र निकै कठिन परिस्थितिको सामना गर्नु परिरहेको छ। ऋणको ठूलो भारी बोकेर कोरिया पुगेका विद्यार्थीले सुरुदेखि नै रोजगारीलाई बढी प्राथमिकता दिने र स्टडी our कम भएका विश्वविद्यालयमा भर्ना हुने गरेका छन्, जसका कारण अध्ययनको निरन्तरतामा समस्या आउने गरेको छ। त्यस्तै काम पाउन नसक्नेहरू मानसिक समस्याको शिकार बनिरहेका छन्। D4 र D2 भिसामा अन्डर ग्रेजुएटका लागि कोरिया पुगेका विद्यार्थीले विभिन्न प्रकारका समस्याको सामना गर्नु परिरहेको कोरिया स्थित नेपाली राजदूतावासले जनाएको छ। D2 भिसामा विद्यार्थीहरू कोरिया पुगेपछि सिधै आफूले पढ्न चाहेको विश्वविद्यालयमा भर्ना हुन पाउँछन्, तर D4 visa आएका विद्यार्थीले भने 6 महिना वा 1 वर्षको अवधि कोरियन भाषाको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै विश्वविद्यालयमा भर्ना हुन पाउँछन्। यी दुवै प्रकारका भिसामा आएका विद्यार्थीले यहाँ काम पाउन कोरियन भाषा अनिवार्य जान्नुपर्ने हुन्छ। भाषाको राम्रो ज्ञान नहुँदा काम नपाउने, पाइहाले पनि कार्यस्थलमा भाषाका कारण समस्यामा पर्नु परेको विद्यार्थीहरू बताउँछन्। विद्यार्थीले कामका लागि अनुमति लिनुपर्छ। आफू अध्ययन गर्ने शैक्षिक संस्थाको स्तर र आफूले प्राप्त गरेको नतिजाको आधारमा 20 देखि 35 घण्टासम्म मात्रै हप्तामा काम गर्न पाइन्छ। कन्सल्टेन्सीले अवैधानिक रूपमा भए पनि काम गर्न पाइने भन्दै आश्वासन बाँड्ने गरेको र यहाँ आएपछि सोचे अनुसारको काम नहुँदा विद्यार्थीहरू आर्थिक एवं मानसिक दबावमा पर्ने गरेको दूतावासले जनाएको छ। D4 भिसामा कोरिया पुगेका विद्यार्थीले 6 महिनादेखि 1 वर्षसम्म कोरियन भाषा पढेर D4बाट D2 भिसामा जानको लागि अर्को विश्वविद्यालयमा आवेदन दिँदा ती विश्वविद्यालयहरू कोरियन सरकारको कालो सूचीमा परेको हुने, क्रेडिट our कम भएका विश्वविद्यालय हुने गरेको पाइएको छ। कन्सल्टेन्सीहरूले D4 भिसामा कोरिया पठाएका विद्यार्थीलाई भाषा अध्ययन सकिएपछि D2 भिसामा कुन विश्वविद्यालयमा भर्ना हुने भन्ने नेपालबाटै सुनिश्चित नगरी पठाउँदा विद्यार्थीले समस्या भोग्नु परेको हो। D4 भिसाका नाममा अत्यधिक रकम असुली गर्ने, एउटै कामको लागि 4 पटकसम्म पैसा उठाउने, कोरियामा भएका एजेन्ट मार्फत कोठा र काम खोजिदिने लगायतका विभिन्न बहानामा कन्सल्टेन्सीहरूले लुट धन्दा नै चलाउने गरेको, तर यहाँ आएपछि कन्सल्टेन्सीले भने जस्तो अवस्था नरहेको, सहयोग माग्दा सहयोग नगरेको भन्दै दैनिक जसो विद्यार्थीले राजदूतावासमा गुनासो गर्ने गरेका छन्। कोरियाली नागरिकहरू आफ्नो भाषा र संस्कृतिलाई निकै महत्त्व दिन्छन्। अङ्ग्रेजी भाषा धेरैले नबुझ्ने र बुझ्नेहरू पनि सकेसम्म कोरियन भाषामै बोल्न रुचाउँछन्, जसले गर्दा कोरियन भाषा राम्रोसँग अध्ययन नगरी पुगेका विद्यार्थीले भाषाकै कारण समस्यामा पर्ने गरेका छन्। छात्रवृत्ति नपाएका विद्यार्थीले महँगो शिक्षण शुल्क, कोठा भाडा, यातायात, रासन पानीको लागि खर्च व्यवस्थापन गर्नुपर्ने हुन्छ। कोरियामा आफ्नो व्यवस्थापन र कोरिया आउँदा लिएको ऋण चुक्ता गर्न विद्यार्थीले निकै कठिन परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। त्यसैले केही विद्यार्थीहरू मानसिक तनावमा पर्ने तथा अध्ययनलाई छाडेर गैरकानुनी रूपमा बसोबास गरी लुकीछिपी काम गर्नेको संख्या पनि बढ्दै गएको छ। कोरियामा खानपानमा धेरैजसो मासुका परिकार हुने भएकाले शाकाहारीलाई केही कठिनता महसुस हुने गरेको छ। बिरामी परेमा स्वास्थ्य सेवा महँगो भएका कारण विद्यार्थीलाई आर्थिक भार थपिने गरेको छ। लिभिङ टुगेदरले समस्या निम्त्याउँदै अन्डर ग्रेजुएटका लागि पुगेका अधिकांश विद्यार्थीहरू 18-20 वर्ष उमेर समूहका हुन्छन्। लाखौं तिरेर पढ्न पुगेका उनीहरूमाथि पढाइसँगै ठूलो आर्थिक जिम्मेवारी हुन्छ। कन्सल्टेन्सीले भने जस्तो त्यहाँ अवस्था नबन्दा उनीहरू आर्थिक अभावमा पर्ने र खर्च बचाउनको लागि लिभिङ टुगेदरमा बस्ने गरेको पाइएको छ। कोरियामा आफन्त वा नजिकको मानिस नभएका विद्यार्थीमा त्यहाँ पुगेपछि नयाँ ठाउँ, फरक परिवेश, भाषा र सांस्कृतिक विविधताका कारण साथीसँग मिलेर बस्दा केही सहज हुने मानसिकता हुने गरेको पाइएको छ। विदेशमा परिवारसँग नहुने भएकाले एक्लोपना नहोस् भन्नको लागि पनि उनीहरू लिभिङ टुगेदरमा बस्ने गरेका छन्। नेपालकै कन्सल्टेन्सीले पनि विद्यार्थीलाई लिभिङ टुगेदरमा बस्न सल्लाह दिने गरेका छन्, तर केही समयपछि शारीरिक रूपमा शोषणमा परेको भनी राजदूतावासमा गुनासो गर्ने, जोसँग लिभिङ टुगेदरमा बसेको हो त्यो व्यक्तिले ब्ल्याकमेलिङ गरेर पैसा माग्ने र नदिएमा प्रहरी केस गर्ने धम्की दिने जस्ता कार्य समेत हुने गरेको दूतावासले जनाएको छ। त्यस्तै आपसी झगडा, असमझदारी र सम्बन्ध बिग्रँदा मानसिक तनाव एवं आत्महत्याका घटना बढ्ने गरेका छन्। यसले सम्बन्धित विद्यार्थीलाई मात्रै नभई अन्य भिसामा कोरियामा रहेका नेपालीहरूलाई समेत शारीरिक एवं मानसिक असर पर्ने गरेको छ। नेपाली विद्यार्थीको संख्या बढ्दै 14-15 वर्ष अघिसम्म नेपालबाट दक्षिण कोरियामा अध्ययनका लागि पुग्ने विद्यार्थीको संख्या औँलामा गन्न सकिने थियो। अहिले कोरियामा 13,700 भन्दा बढी नेपाली विद्यार्थीहरू रहेको राजदूतावासको अभिलेख छ। 2074 सालको तथ्याङ्क हेर्दा कोरियामा नेपाली विद्यार्थीको संख्या 900को हाराहारी देखिन्छ। 2075 सालमा विद्यार्थीको संख्यामा वृद्धि भई 3500 पुगेको थियो।